नमस्कार आदरणीय दर्शकवृन्द, आजको हाम्रो यात्राको गन्तव्यको लागि हामीले यात्रालाई अगाडि बढाइसकेका छौँ। अहिले देखिरहनु भएको छ यो काठमाडौँको घण्टाघरबाट हाम्रो यात्रा सुरु भइसकेको छ। आजको हाम्रो यात्राको गन्तव्य रहेको छ भक्तपुरमा हुन गइरहेको नयाँ जिमको उद्घाटन कार्यक्रम रहेको छ। त्यस जिम उद्घाटन कार्यक्रममा विशेष व्यक्तिहरूको उपस्थिति पनि रहने बुझिएकोले साथसाथै त्यस जिम कार्यक्रम उद्घाटन कार्यक्रममा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पदक विजेताहरूलाई खेलाडी सम्मान गरिने कार्यक्रम पनि रहेको बुझिएको हुँदा त्यस कार्यक्रमको यात्रा हाम्रो आजको गन्तव्य रहेको छ। आजको यात्रालाई अगाडि बढाउने क्रममा हामी अहिले देखिरहनु भएको छ यो काठमाडौँ हुँदै हामी काठमाडौँका विभिन्न बानेश्वर, कोटेश्वर हुँदै भक्तपुरको सुर्यबिनायक नगरपालिकामा अवस्थित तजा टोलमा गएर कार्यक्रममा सहभागी हुनेछौँ। यात्रामा साथ दिइरहनुहोला। यदि जिम बडी बिल्डिङतर्फ तपाईँको रुचि छ भनेदेखि अझ अन्त्यसम्म साथ दिएर आफ्नो स्वास्थ्य बढाउने, स्वास्थ्यप्रति सजगता अपनाउन केही मद्दत मिल्नेछ भन्ने आशयका साथ हाम्रो यात्रालाई साथ दिइरहनुहोला भन्दै, यदि हाम्रो प्रयासलाई मन पराउनु भएको छ भनेदेखि यस युट्युब च्यानल नलेज हरिश ट्रिपलाई सब्सक्राइब गरेर हाम्रो यात्रामा साथी बनेर हामीलाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दै यात्रालाई साथ दिँदै गर्नुहोला। सबैलाई धन्यवाद, सबैमा नमन।
तथा पूर्व उद्योग मन्त्री श्री महेश बस्नेतज्यू र यस कार्यक्रमका विशेष अतिथि तथा नेपाल बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसनका वरिष्ठ केन्द्रीय उपाध्यक्ष तथा नेपाल सरकारका पूर्व एआइजी विजयलाल कायस्थज्यू र सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई म आयोजकको तर्फबाट नमस्कार र न्यानो स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएकोमा म धेरै तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु र यस्तै साथ र हौसला आगामी दिनहरूमा पनि तपाईँहरूको तर्फबाट हुनेछ भनेर अपेक्षा गर्दैछु। र यसै गरी Universal Physical Fitness and Pool हाउसको आजको समारोहमा हजुरहरू उपस्थित हुनुभएकोमा म फेरि पनि सबैलाई स्वागत र धन्यवाद भन्न चाहन्छु। र यसै गरी म मेरो कुरा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ सुमित तजा। अब यसपछि आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि आजका यस कार्यक्रमका हाम्रा अतिथिज्यू तथा भक्तपुर जिल्ला बडी बिल्डिङ एन्ड फिटनेस सङ्घका अध्यक्ष एवं अन्तर्राष्ट्रिय निर्णायक श्री ज्ञानेन्द्र मानन्धरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ।
धन्यवाद दर्शकवृन्द। आजको यस Universal Physical Fitness and Pool House opening सेरेमनीका सभापति एवं सञ्चालक सुनिल तजज्यू, त्यसै गरी आजको यस प्रोग्रामका विशेष अतिथि नेपाल बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसनका वरिष्ठ उपाध्यक्ष एवं पूर्व एआइजी विजयलाल कायस्थज्यू, त्यसै गरी महानुभावहरूमा म ज्ञानेन्द्र मानन्धर, भक्तपुर जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घको अध्यक्षको तर्फबाट न्यानो अभिवादन एवं नमस्कार। ज्योजलपा। सबैभन्दा पहिला त नचुकिँदै गरेको हाम्रो महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1147 तथा छठ पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फिटनेस सङ्घ 2052 सालदेखि निरन्तर रूपमा अगाडि बढिरहेको यहाँहरूलाई अवगतै छ। यस कार्यक्रममा म एकजना दिग्गज व्यक्तिको नाम पनि स्मरण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ दिनेश बेल्छेज्यू। यस नेपालमा शारीरिक सुगठन खेललाई भित्र्याउने सहित हाम्रो भक्त काठमाडौँ हुनुहुन्छ भनेदेखि भक्तपुर जिल्लामा यो शारीरिक सुगठन खेललाई भित्र्याउने उहाँ दिनेश बेल्छेज्यू हुनुहुन्छ। त्यसैले म उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। विगत 52 सालमा उहाँकै नेतृत्वमा यस भक्तपुर शारीरिक सुगठन फिटनेस क्लब उहाँको नेतृत्वमा गठन भई विभिन्न ठाउँहरूमा
कस्तो लागिरहेको छ यो भिडियो गर्ने?
प्रतियोगिताहरू गर्दै
ल ल।
खेल क्षेत्रलाई निकाल्दै अन्तर्राष्ट्रिय स्तरसम्म अन्तर्राष्ट्रिय पदक हासिल गर्ने खेलाडीहरू समेत उत्पादन भइसकेको छ भने विगत 6-7 वर्ष अगाडिदेखि हाम्रो नेपालको अन्य खेलमा जस्तै यस शारीरिक सुगठन खेलमा पनि छाता सङ्गठन दुईवटा भएको कारणले गर्दाखेरि विगत केही समय खेलाडीहरूलाई थोरै अन्यल चाहिँ भएकै हो, थोरै अप्ठ्यारो परेकै हो भने हाल दुइटै छाता सङ्गठनलाई समायोजन गरी एउटै बनाइसकेको र हाल नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घको रूपमा 2080मा स्थापित भइसकेको। यसै क्रममा जिल्लामा पनि समायोजन गर्ने क्रममा हाम्रो भक्तपुर जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घ पनि तदर्थ समितिको रूपमा गठन भई हाल पहिलो साधारण सभाबाट पूर्णता पाइसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। म सानो छँदा मेरा हजुरबुवाले भन्ने गर्नुहुन्थ्यो, बाबु जिउ रहे घिउ खान पाउँछ, जिउ नै नरहे के गर्नु। स्वस्थ रहे जानकारी होला, अवगत होला, फुटबल चाहे क्रिकेट चाहे मार्शल आर्ट चाहे अन्य खेलहरू होस्, त्यसका लागि यो जिम बडी बिल्डिङ चाहिन्छ नै। त्यसैले यहाँहरू पनि स्वस्थ रहनको लागि व्यायाम गर्नुहोस् र स्वस्थ रहनुहोस्। अन्तमा यस युनिभर्सल फिजिकल फिटनेस पुल हाउसका सञ्चालक सुनिल तजज्यूलाई उहाँको यस क्लबबाट पनि आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गरी हाम्रो यस भक्तपुर जिल्लालाई नै उच्च बनाउन सकियोस् भन्ने शुभकामनाका साथ उहाँको उत्तरोत्तर प्रगतिको कामनासहित म बिदा हुन्छु। हस्, धन्यवाद। जय खेल, जय बडी बिल्डिङ।
धन्यवाद दाई ज्ञानेन्द्र मानन्धरज्यू। यसपछि हाम्रो एउटा सानो सम्मानको कार्यक्रम रहेको छ। हरेक सफलताको पछाडि बुवा आमाको ठुलो then हुन्छ, धेरै त्याग र तपस्या हुन्छ। हाम्रा हरेक सुरुवात गरेका कामहरूमा हामीलाई साथ आमा अगाडि जानुहोस्। हामीले गर्दै आएका कामहरूमा हाम्रो आमाको ठुलो योगदान छ, धेरै साथ सहयोग र हौसला प्रदान गर्नुभएको छ। हामी अहिलेको स्थितिमा आइपुगेको नै हाम्रो आमाको then र उहाँको मेहनत नै हो। त्यसैले यो एउटा उत्कृष्ट समय हुनेछ उहाँलाई सम्मान गर्नको लागि। प्रमुख अतिथिज्यूले उहाँलाई दोसल्ला उडाएर सम्मान गर्दै हुनुहुन्छ। धन्यवाद प्रमुख अतिथिज्यू। अब यसपछि पनि हाम्रो सम्मानकै कार्यक्रमहरू रहेको छ र हाम्रो यो जिम हाउस र पुल हाउस गरी दुईटा यसमा चाहिँ खेल क्षेत्रहरू छन्। हामी हाम्रो पुल हाउसमा लगनशील र इमान्दारिताका साथ निरन्तर रूपमा आएर खेल्नुहुने खेलाडीहरूलाई उहाँहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रमका लागि खादा ओढाएर नाम लिन्छु, अगाडि आइदिनु होला रविन्द्र छेत्रीज्यू, त्यसै गरी सूर्य छेत्रीज्यू, त्यसै गरी श्री पेमा लामाज्यू र श्री अनिल दराईज्यू कृपया अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। रविन्द्र छेत्रीज्यू, सूर्य छेत्रीज्यू, पेमा लामा, अनिल दराईज्यूलाई कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँहरूले आफ्नो प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ, कृपया जोरदार तालीका साथ उहाँहरूलाई चाहिँ हौसला प्रदान गरौँ। म पुनः नाम दोहोऱ्याउन चाहन्छु, रविन्द्र छेत्रीज्यू, सूर्य छेत्रीज्यू, पेमा लामाज्यू र अनिल दराईज्यू कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सम्मान गर्ने क्रममा विगत 8 वर्षदेखि यस संस्थामा इमान्दारिता र जिम्मेवारीका साथ अनवरत रूपमा जिम कोचको रूपमा भूमिका निर्वाह गरी उच्च कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र हाम्रा विशेष अतिथि र प्रमुख अतिथिज्यूलाई यो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो यस संस्थामा 8 वर्षसम्म निरन्तर काम गर्दै आउनुभएका, आफ्नो सेवा दिँदै आउनुभएका कर्मचारी श्री राजीव तजज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अमर मगरज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूले प्रदान गर्दै हुनुहुन्छ। विगत 8 वर्षदेखि यस संस्थामा निरन्तर रूपमा आफ्नो सेवा प्रदान गर्दै आउनुभएका श्री राजीव तजज्यूले आफ्नो सम्मान ग्रहण गर्दै हुनुहुन्छ र त्यसै गरी अमर मगरज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनको लागि अगाडि आइदिन हुन अनुरोध गर्दछु। उहाँहरूले यस संस्थामा विगत 8 वर्षदेखि निरन्तर रूपमा आफ्नो सेवा दिँदै आउनुभएको छ। कृपया जोरदार तालीका साथ स्वागत गरौँ उहाँहरूलाई। त्यसै गरी यस हाम्रो तज टोलका समाजसेवीज्यूहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया म नाम लिन्छु, तपाईँहरू आफ्नो सम्मान पत्र लिइदिनको लागि अगाडि आइदिनु होला। हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूले प्रदान गर्नुहुनेछ। हाम्रो यस टोलका समाजसेवीज्यूहरूको नाम यस प्रकार रहेको छ। पूर्ण तजज्यू, कृपया आफ्नो सम्मान पत्र लिन अगाडि आइदिनु होला। त्यसै गरी राजेश तजज्यू, त्यसै गरी अनिल तजज्यू, त्यसै गरी दिलकृष्ण तजज्यू र त्यसै गरी नेप्से म्याक्स सेवा प्रणालीका कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने कृपया आफ्नो सम्मान पत्र लिइदिनको लागि अथवा मायाको चिन्ह लिइदिनको लागि अगाडि आइदिनु होला। पूर्ण तजज्यू, राजेश तजज्यू, अनिल तजज्यू, दिलकृष्ण तजज्यू र नेप्से म्याक्स सेवा प्रणालीका प्रतिनिधिज्यूहरू कृपया आफ्नो सम्मान पत्र मायाको चिन्ह ग्रहण गरिदिन हुनको लागि अगाडि आइदिनु होला। हाम्रो यस तज टोलका समाजसेवीज्यूहरूले आफ्नो मायाको चिन्ह सम्मान पत्रहरू ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद सबैलाई, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। अब यसपछि एउटा छोटो मन्तव्यको कार्यक्रम रहेको छ र आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि Nepal body building and fitness फेडरेसनका वरिष्ठ केन्द्रीय उपाध्यक्ष तथा नेपाल सरकारका पूर्व एआइजी तथा विशेष अतिथि श्री विजयलाल कायस्थज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। आजको यस समुद्घाटन कार्यक्रमका सभापति सुनिल भाइ, कार्यक्रमका प्रमुख अतिथि एवं यस समारोहका केन्द्रबिन्दु नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व उद्योग मन्त्रीज्यू, भक्तपुर जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्षज्यू, भक्तपुर जिल्ला पावर लिफ्टिङ सङ्घका अध्यक्षज्यू, मेरा अत्यन्त पुराना मित्र विनेशजी, यहाँ मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू, हामी माझ सशस्त्र प्रहरी बलका पूर्व आइजिपी साहब पनि हुनुहुन्छ, मेरा प्यारा मित्र सिंहबहादुर श्रेष्ठ साहब, अनि यहाँ उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, आज यो अत्यन्त खुसीको क्षण छ। यो गेम बडी बिल्डिङ र फिटनेसमा आबद्ध भएर फेरि एउटा नयाँ आयाम यसमा थपिएको छ, एउटा नयाँ फिटनेस सेन्टर खोलिएको छ। म यो अवसरमा यो गेमको लागि यति धेरै लगानी गरेर यसमा आबद्ध हुनुभएका भाइ सुनिल तजा भाइलाई बधाई दिन चाहन्छु र शुभकामना पनि। यस्ता फिटनेस सेन्टरहरू उहाँहरूले आउँदा दिनहरूमा अरू थुप्रै यो सेन्टरका यसका भाइ बहिनीहरू अझ थुप्रै उहाँले उत्पादन गर्न सक्नु मेरो हार्दिक शुभकामना। अघि शुभकामना मन्तव्यका क्रममा हाम्रो ज्ञानेन्द्र भाइले यो गेमको थोरै ऐतिहासिक पृष्ठभूमि र हामीले भोगेका केही कुराहरू एकदमै संक्षिप्त उसमा भन्नुभयो। बडी बिल्डिङमा अब नेपाल सानो राष्ट्र रहेन है अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। त अझ पनि सरकारले यति भइसक्दाखेरि पनि सरकारले लगानी चाहिँ एकदमै न्यून गरेको छ। अहिलेसम्म जे जति पनि भएको छ हामी सबै आफ्ना व्यक्तिगत यो खेलाडीहरू सबैको व्यक्तिगत लगानीमा भइरहेको छ। त यो गेममा सरकारले अझ थोरै अलिकति बिल।
पूर्व आइजिपी सिंहलाल श्रेष्ठज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कृपया हाम्रा राष्ट्रिय जिल्ला तथा राष्ट्रिय खेलाडीहरूलाई सम्मानपत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। म यहाँबाट नाम उल्लेख गर्न चाहन्छु। श्री सुनिल श्रेष्ठज्यू, कृपया आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि अगाडि आइदिनु होला। त्यसपछि श्री अमित मानन्दरज्यू, त्यसै गरी श्री नितेश श्रेष्ठज्यू, कृपया नाम पढिसकेपछि खेलाडी साथीहरूलाई अगाडि आइदिन अनुरोध गर्दछु। श्री नितेश श्रेष्ठज्यू, त्यसै गरी श्री बाबुकाजी मानन्दरज्यू, त्यसै गरी श्री बाबुकाजी मानन्दरज्यू, श्री रोशन मानन्दरज्यू पनि अगाडि आइदिनु होला। उहाँहरूले हाम्रो जिल्ला तथा राष्ट्रिय स्तरीय ख्यातिप्राप्त खेलाडीहरू हुनुहुन्छ। हाम्रो जिल्ला र राष्ट्र स्तरमा ख्यातिप्राप्त बडी बिल्डिङ तर्फका खेलाडी साथीहरू हुनुहुन्छ। उहाँहरूलाई सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। श्री बाबुकाजी मानन्दरज्यू, त्यसै गरी श्री रोशन मानन्दरज्यू, श्री रैन बहादुर वासुकलाज्यू, श्री गङ्गाराम गोर्खालीज्यू, श्री गणेश प्रसाद सुवालज्यू, हाम्रा जिल्ला तथा राष्ट्रिय स्तरका बडी बिल्डिङ तर्फका खेलाडीहरूलाई सम्मान हुँदैछ। जिल्ला तथा राष्ट्रिय स्तरमा पदक हासिल प्राप्त खेलाडीहरूलाई सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। मायाको चिनो र प्रमाणपत्र प्रदान भइरहेको छ हाम्रा प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूद्वारा। त्यसै गरी श्री प्रवेश श्रेष्ठज्यू, श्री ज्ञानलाल मानन्दरज्यू, श्री मिसिल जोशी श्रेष्ठज्यू, हाम्रो जिल्ला तथा राष्ट्रिय स्तरमा पदक प्राप्त खेलाडीहरूलाई सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। उहाँहरूलाई मायाको चिनो र प्रमाणपत्र वितरण हुँदैछ हाम्रा प्रमुख अतिथि तथा विशेष अतिथिज्यूद्वारा। श्री मिसिल जोशी श्रेष्ठज्यू, त्यसै गरी श्री जयराम तोयावानाज्यू, त्यसै गरी श्री ज्ञानेन्द्र मानन्दरज्यू, श्री विवेक अवालज्यू, श्री दिनेश गोसाईज्यू, श्री नरेश दिवाकरज्यू, श्री नरेश दिवाकरज्यू र श्री विनेश जोन्सेज्यू। यो प्रमाणपत्रमा लेखेको कुरा पनि म यहाँ पढ्न चाहन्छु। Universal physical fitness and pool house सम्मानपत्र। विगत लामो समयदेखि नेपालको शारीरिक सुगठन र पावर लिफ्टिङ खेल खेल्दै र खेल विकासमा अनवरत सेवा गर्दै तपाईँ श्री विनेश जोन्सेले खेल जगतलाई परिणाममुखी बनाउन खेल्नु भएको भूमिका सराहनीय छ। यस क्लबले तपाईँ जस्ता कर्मठ, निष्ठावान, समर्पण भाव र सक्रिय व्यक्तित्वलाई सम्मान गर्न पाउँदा ज्यादै हर्षित छौँ। यस सम्मानले आगामी दिनमा तपाईँलाई यस खेलप्रति अझ समर्पित र सक्रिय भई खेल खेल्ने हौसला एवं प्रेरणा मिल्नेछ भन्ने अपेक्षाका साथ तपाईँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। Shri Sunil Taja, proprietor, universal physical fitness and pool house. Shri Gyanendra Manandhar, अध्यक्ष, भक्तपुर शारीरिक सुगठन तथा fitness association. Shri Mahesh Basnet, polit bureau सदस्य, नेकपा एमाले एवं पूर्व उद्योग मन्त्री। हाम्रा राष्ट्रिय तथा जिल्ला स्तरीय खेलाडीहरूलाई सम्मान पत्र प्रदान भइरहेको छ र जिल्ला तथा राष्ट्रिय बडी बिल्डिङ तर्फका खेलाडीहरूको सम्मान कार्यक्रम लगभग समाप्तै भइसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। त्यसै गरी सम्मानकै कार्यक्रमका लागि पावर लिफ्टिङ तर्फका जिल्ला तथा राष्ट्रिय पदक विजेताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यसका लागि फुलको गुच्छा प्रदान गरिदिनु हुनको लागि आजका कार्यक्रमका सभापति श्री सुनिल तजाज्यूलाई अनुरोध गर्दछु। खादा लगाएर सम्मान गरिदिनु हुनको लागि चाहिँ म यस आजका हाम्रा अतिथि श्री ज्ञानेन्द्र मानन्धरज्यूलाई अनुरोध गर्दछु र त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि आजका हाम्रा विशेष अतिथि श्री विजयलाल कायस्थज्यूलाई म अनुरोध गर्दछु। म नाम पढ्दैछु, कृपया अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। पावर लिफ्टिङ तर्फका जिल्ला तथा राष्ट्रिय पदक विजेताहरूको नाम यस प्रकार रहेको छ। श्री बिकिन जोशीज्यू, श्री बिकिन जोशीज्यू, श्री ओजस जोशीज्यू, त्यसै गरी श्री सबिना लाखाजुज्यू, हाम्रा महिला खेलाडी श्री सबिना लाखाजुज्यू, श्री सबिना लाखाजुज्यू, त्यसै गरी श्री अल्बिना राजथलाज्यू, हाम्रा महिला खेलाडीहरूले पनि राष्ट्रिय तथा जिल्ला स्तरीय पदक प्राप्त गर्न सफल हुनुभएको थियो, उहाँहरूलाई सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। त्यसै गरी श्री अल्बिना राजथलाज्यू, पावर लिफ्टिङ तर्फका जिल्ला तथा राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। त्यसै गरी श्री स्वामी राजवाहकज्यू, श्री स्वामी राजवाहकज्यू र श्री सबिता हायेजुज्यू, श्री सबिता हायेजुज्यू, हाम्रो भक्तपुर जिल्लाको जिल्ला तथा राष्ट्रिय स्तरमा पदक प्राप्त गर्ने महिला खेलाडीहरूलाई पनि सम्मान हुँदैछ। यसपछि बडी बिल्डिङ तर्फका अन्तर्राष्ट्रिय पदक विजेताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म हाम्रा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्दछु यो प्रदान गरिदिनु हुनको लागि। बडी बिल्डिङ तर्फका अन्तर्राष्ट्रिय पदक विजेताहरूलाई म नाम लिएर अगाडि बोलाउँदैछु, कृपया आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। श्री हरिश श्रेष्ठज्यू, बडी बिल्डिङ तर्फका अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई सम्मान हुँदैछ। बडी बिल्डिङ तर्फका अन्तर्राष्ट्रिय पदक विजेता श्री दयाराम दिवाकरज्यू, कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु होला।
यो देखाइराख्नुहोस् है।
श्री सनम मुलगुठीज्यू, बडी बिल्डिङ तर्फको अन्तर्राष्ट्रिय पदक विजेता श्री सनम मुलगुठीज्यू, कृपया आफ्नो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। महिलातर्फ पनि हुनुहुन्छ। पावर लिफ्टिङतर्फ राष्ट्रिय तथा स्ट्रेन्थ लिफ्टिङ र बडी बिल्डिङतर्फ अन्तर्राष्ट्रिय पदक विजेता तारा खाइजोज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। श्री तारा खाइजोज्यू महिलातर्फ पावर लिफ्टिङ राष्ट्रिय तथा स्ट्रेन्थ लिफ्टिङ र बडी बिल्डिङतर्फ अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी श्री तारा खाइजोज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हाम्रा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। मायाको चिनो र प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीका साथ स्वागत गरिदिनु होला। यसै गरी स्ट्रेन्थ लिफ्टिङ र बडी बिल्डिङतर्फ अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। श्री किशन दास दिवाकरज्यू, कृपया आफ्नो प्रमाणपत्र लिइदिनको लागि अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। श्री किशन दास दिवाकरज्यू, स्ट्रेन्थ लिफ्टिङ र बडी बिल्डिङतर्फ अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी श्री किशन दास दिवाकरज्यू। त्यसै गरी श्री रविमान साक्यज्यू, कृपया नाम फरक पर्न गएमा कृपया त्यसलाई चाहिँ परिवर्तन गर्नुहोला, साथीहरू बिच साटासाट गर्नुहोला, यहाँ प्रमाणपत्रहरू मिसप्लेस भएको रहेछ। त्यसै गरी श्री सुरेश दुवालज्यू, स्ट्रेन्थ लिफ्टिङ र बडी बिल्डिङतर्फका अन्तर्राष्ट्रिय पदक विजेता श्री सुरेश दुवालज्यू। अन्तर्राष्ट्रिय खेलाडीहरूले आफ्नो सम्मानपत्र ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी स्ट्रेन्थ लिफ्टिङ तर्फका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक विजेताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र स्ट्रेन्थ लिफ्टिङ तर्फका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक विजेताहरूलाई सम्मान कार्यक्रम रहेको छ र हाम्रा प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई यो सम्मानपत्र, मायाको चिनो, खादा प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्छु। श्री रत्न आङ्कुशीज्यू, श्री माफ गर्नुहोला, श्री रत्न नाकुशीज्यू, त्यसै गरी सरू लाखजुज्यू र त्यसै गरी राजेश सुवालज्यू। यस हाम्रो कार्यक्रमको लागि निरन्तर साथ र सहयोग र हौसला प्रदान गर्नुभएका महानुभावहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रमलाई सहयोग र समर्थन गरिदिनु हुने आदरणीय बाबुकाजी मानन्धर, त्यसै गरी ज्ञानेन्द्र मानन्धरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै विशेष धन्यवाद श्री रमेश सुवालज्यूलाई पनि दिन चाहन्छौँ। उहाँहरूको साथ, सहयोग र समर्थन बिना यो कार्यक्रम अधुरो हुने थियो। श्री बाबुकाजी मानन्धर र श्री ज्ञानेन्द्र मानन्धरज्यूलाई सहयोगको लागि धेरै धेरै धन्यवाद। साथसाथै विशेष धन्यवाद रमेश सुवालज्यूलाई दिन चाहन्छौँ। र खेलाडीहरूले चाहिँ आफ्नो सम्मानपत्र ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी बडी बिल्डिङ र वेट लिफ्टिङ तर्फका चाहिँ खेलाडी श्री प्रताप काजी बरियालाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। राष्ट्रिय स्तरको प्रतियोगितामा पदक प्राप्त गर्न सफल खेलाडी। त्यसै गरी श्री प्रताप काजी बरियाज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री सुरेश दुवालज्यू, त्यसै गरी बडी बिल्डिङतर्फ राष्ट्रिय पदक विजेता खेलाडी श्री रामेश्वर कुशीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पदक विजेता खेलाडीले आफ्नो सम्मानपत्र र मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो सम्मान कार्यक्रम लगभग समाप्त भइसकेको छ। सम्पूर्ण प्रमुख अतिथि, अतिथि र अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी माफ गर्नुहोला, एकजना हाम्रो चाहिँ खेलाडीको नाम छुटेछ, श्री सुन्दर पोडेज्यू, बडी बिल्डिङ तर्फका राष्ट्रिय खेलाडी श्री सुन्दर पोडेज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि अगाडि आइदिन हुन अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि र विशेष अतिथिज्यूले प्रदान गरिदिन हुनको लागि अनुरोध गर्दछु। बडी बिल्डिङ तर्फका राष्ट्रिय खेलाडी धन्यवाद अतिथिज्यूहरूलाई। अब लगभग हाम्रो सम्मान कार्यक्रम समाप्त भइ नै सकेको छ। अब
सम्पूर्ण उपस्थित विशेष गरेर खेलाडी साथीहरू, बडी बिल्डर्स र वेट लिफ्टिङका विभिन्न तहका साथीहरू, यहाँहरू सबैलाई नमस्कार र अभिवादन। सुनिल तजजीले आफ्नो व्यक्तिगत पहल कदमीमा निकै ठुलो रकम खर्च गरेर, मैले अहिले सोधेँ 1.25 करोडभन्दा बढी रकम खर्च भयो भन्ने कुरा सुने। निकै ठुलो खर्च गरेर आज universal physical fitness, full house र कार्डियो यहाँ सुरुवात गर्नुभएको छ। यो शुभारम्भको क्षणलाई गौरव प्रदान गर्नुको निमित्त हाम्रो पूर्व एआइजी विजय कायस्थ सर हुनुहुन्छ, हाम्रो सशस्त्र प्रहरी बलका पूर्व आइजी विष्णुबहादुर श्रेष्ठ, सफल आइजी साहब उहाँ सशस्त्रको सबैले सम्झिन्छन् उहाँलाई, उहाँ पनि आउनु भएको छ। ज्ञानेन्द्रजी हुनुभयो, हाम्रो मनोज थापा अहिले कार्यवाहक वडा अध्यक्ष लगायत धेरै साथीहरू यहाँ आउनु भएको छ। भक्तपुर तर्फबाट बडी बिल्डर्स र वेट लिफ्टिङमा राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पाउने खेलाडी साथीहरूलाई आज सम्मान गरिएको छ, सबैलाई हार्दिक बधाई छ। विकास निर्माणकै कुरा गर्नुहुन्छ भने मैले राष्ट्रिय लेभलमा पहुँच बनाएको थिएन भने हनुमन्ते कोरिडोर कहिले बन्ने थिएन र यहाँका जनताहरू सधैँ पीडामा पर्छ। मनोरा कोरिडोर कहिले बन्नु पर्ने थिएन र यी खोलाहरूमा 2-2 अर्ब बजेट आउने कुरा चाहन्छु कुरा थिएन। आज जताततै विकासको अहिले 2 महिना हो करिब करिब हाम्रो अध्यक्षज्यू प्रधानमन्त्री भएको, मलाई धेरै साथीहरू भेट्न आउनुहुन्छ, म धेरै पब्लिक भेट्ने नेतामा पर्छु। भक्तपुरका मान्छे विकास निर्माणका काम लिएर खासै भेट्न आउँदैनन् मलाई। 2 महिनामा जम्मा 2-3टा मात्रै विकासका काम लिएर आयो। एउटा सागबारी एरियामा डुबान पऱ्यो भन्ने आयो, एउटा यही सल्लाहकारी एरियाको डुबान, एउटा यो घट्टे खोलाको डुबान र एउटा हिजो चारवटा, एउटा हिजो बोडेको एउटा बाटो चाहिँ हिलो हो भने जम्मा भने त्यसोभन्दा एकजना साथीले चित्त दुखाएर मलाई चित्त त्यसो नबनाएर भन्नुभएछ। मैले भक्तपुर व्यवसायहरूले हेर्नु खोजेको होइन, राम्रो गर्नुभएको छ, हितको निमित्त हामी अझ सहयोग गर्छौँ। तर हाम्रो राष्ट्रिय लेभलमा पहुँच कमजोर भएको हुनाले यहाँका उद्योग व्यवसाय फस्टाएनन्। हाम्रो उद्योग व्यवसाय फस्टा नभएपछि के भयो? बारीमा लगाएको साग जस्तो त हो नि, एकै थाक्न सकिन्छ। त्यो भएर भक्तपुरको व्यवसायीहरूले उद्योगीहरूले यी क्षेत्र र खेलकुद क्षेत्रमा काम गर्न सकेनन्। भक्तपुरको यो आजको अवस्थालाई हामीले चेन्ज गर्नै पर्छ, चेन्ज गर्नै पर्छ। कसरी चेन्ज हुन्छ? अब के फेसबुकमा केपी ओलीको फलोवर्स घटाएर चेन्ज हुन्छ त? यो देखेँ मैले दुई तिन दिनको ट्रेन्ड, फलोवर्स व्यापक घटिरहेको छ, चेन्ज हुन्छ त? अब बालेर चेन्ज हुन्छ त? सेकेन्ड बालेन जिताइदियो भक्तपुर नगरपालिकाभित्र अथवा हाम्रा नगरपालिकाभित्र चेन्ज हुन्छ त? हिजो हनुमन्ते कोरिडोर किन नबनेको भन्दा खोला 20 मिटर दायाँ बायाँ 20 मिटरको मापदण्ड 60 मिटर दियो भने हामी सुकुम्बासी बन्छौँ भन्ने हनुमन्तेका छेउछाउका घरवाला र जग्गावालाको कुराले नबनेको। र हामीले के भन्यौँ भने सल्लाहघारीदेखि लोकन्थलीसम्म, सल्लाहघारीदेखि माथि हामीले किन भन्न सकेनौँ भने यहाँ सुनिल प्रजापतिजीहरूको प्रभाव भएको हुनाले हामीले बोल्न सकेनौँ। हाम्रो त्यहाँ अहिले पनि भने मैले त्यहाँ हाम्रो प्रभाव रहेन। 5400 रोपनी जग्गा प्लानिङ गरेर हनुमन्तेको दायाँ बायाँ भएका जमिनहरूलाई एक टुक्रा पनि खोलामा नपर्ने गरी मापदण्ड नपर्ने गरेर हामी टुङ्ग्याउँछौँ। पऱ्यो भने पनि 5400 रोपनी मध्ये कति पर्छ? अब नदी किनारका वरिपरि भएका दसौँ हजार घरहरू भत्किँदैछन् र बिसौँ रोपनी, बिसौँ हजार रोपनी जग्गा अब समाप्त हुँदैछ। के त्यस्तै बालेन शाह खोज्या हो त हामीले? त्यसले बनाउँछ त विकास? धेरै ठाउँमा मैले भनेको छु, 5 वर्षमा म सांसद हुँदा भक्तपुर गरेको विकास, आउनुहोस् रवि लामिछानेजी, आउनुहोस् बालेनजी, तपाईँले वर्षको 25 अर्ब काठमाडौँ महानगरको बजेट छ तपाईँसँग, तपाईँले 30% पनि खर्च गर्नु भएको छैन, पुँजीगत खर्च त 12% पनि खर्च गर्नु भएको छैन। म त एउटा सांसद धेरै ठाउँमा रोएर हात पसारेर अर्थ मन्त्रालयदेखि विविध मन्त्रालय धाएर भक्तपुरमा 5 वर्षमा जम्मा ल्याएको 25 अर्ब हो। बालेनको एक वर्षको बजेट मैले 5 वर्षमा ल्याएको र 25 अर्ब ल्याउँदाखेरि के हुँदो रहेछ हेर्नुहोस्, भक्तपुर आएर घुम्नुहोस्। एउटा पुलमा बत्ती जोड्न 1 करोड हाल्नुहुन्छ बालेनजी, भक्तपुरमा 1 करोडमा हामी एउटा पुल बनाउँछौँ। सूर्यविनायक नगरपालिकामा मात्रै हामीले 5 वर्षमा 35वटा पुल बनायौँ, 35 करोडको त पुल बनायौँ। बालेनजी आउनुहोस्, तपाईँले न्यु रोडको 200को फुटपाथ बनाएर रामराज्य ल्याउँछु भनेर खुब हल्ला हल्ला गर्नुभयो। तपाईँले 14 करोडमा बनाएको फुटपाथ 4 महिनामा भत्क्यो। हामीले 200 मिटर होइन 200 किलोमिटर सडक साइड फुटपाथ बनाएर 8 वर्ष भयो, एउटा टुक्रा इँटा फुस्केको छैन। आउनुहोस् हेर्नु कामको क्वालिटी हामीले कस्तो गरेका छौँ। हरेक ठाउँमा च्यालेन्ज गर्न सक्ने क्षमता छ, तर एक थरी फटाहरू, एक थरी अपराधीहरू महेश बस्नेतको व्यक्तित्व यो ढङ्गले बढ्ने भयो, भक्तपुरको प्रगति हुने भयो, भक्तपुर बत्ती मुनिको अँध्यारोबाट अब उज्यालो हुने भयो, चम्किनु भयो भनेपछि मेरो विरुद्ध शत्रु लागिरहेका छन्। चाहिने नचाहिने न्युज बनाउने, मिडियाबाजी गर्ने, अहिले भर्खर पनि मलाई यहाँ मनोजीले भन्नुहुन्थ्यो, भक्तपुरको एउटा रमेश बल्ल भन्ने केटो थियो, मैले नै हुर्काएर बढाएर ल्याएको केटोले के के न्युज सेयर गर्यो भन्ने कुरा। मेरा बारेमा जे गलत मिथकहरू, जे गलत भ्रमहरू फिजाउन खोज्दैछन्, मैले हजार ठाउँमा उभिएर भनेको छु, राज्यको न्यायिक निकाय, अभियोजन गर्ने निकाय, हरेक ठाउँमा उभिएर म सामना गर्न तयार छु। मेरो हरेक प्रश्नको जवाफ म दिन तयार छु। मैले जनताको सेवा गरे बापत मलाई समाप्त गर्न, माइनस गर्न शत्रुहरू जुन ढङ्गले लागेका छन् ती शत्रुहरूलाई धुलो चटाउनको निमित्त म सक्षम छु। म हरेक ठाउँमा सामना गर्न तयार छु। त्यही भएर भक्तपुरवासी कतिपय साथीहरू मभन्दा फरक राजनीतिक आस्था राखेका कारणले राजनीति आफ्नो ठाउँमा छ। राजनीतिभन्दा जहिले पनि हामीलाई पोलिटिकल साइन्स पढाउने नेपाल ल कलेजको गुरुले भन्नुहुन्थ्यो, राजनीतिभन्दा पनि मित्रता जहिले पनि जेठो हुन्छ बाबु हो भन्नुहुन्थ्यो। हामीले किन सर भनेको, राजनीतिको 22-24 वर्ष भएपछि बुझ्ने भएपछि गरिन्छ, जन्मिँदा साथ आमा, त्यसपछि बुवा, त्यसपछि फ्यामिली, त्यसपछि छिमेकी, त्यसपछि नातागोताको भरमा हामी बाँचेका हुन्छौँ। त्यही भएर राजनीतिभन्दा सम्बन्ध जहिले पनि जेठो हुन्छ। यो कुरालाई मैले पनि ध्यान दिएको छु, मैले पनि यो कुरालाई बहुत विचार गर्छु। त्यही भएर मैले विकासमा एकबद्धता, राजनीतिमा प्रतिस्पर्धा भन्ने नारा ल्याएको हुँ। मभन्दा फरक विचार राख्ने साथीहरूलाई पनि म राजनीतिक ढङ्गले आउनुको लागि सुझाव दिन्छु। गैर राजनीतिक ढङ्गले र अराजनीतिक ढङ्गले अर्काको चरित्र र अर्काकोलाई क्षति हुने ढङ्गले आउनुभयो भने जस्तालाई तस्ता ढेँडालाई निस्तै भन्ने नेपाली उखान छ। त्यस्तो परिस्थिति आयो भने सबैका कमजोरी कहाँ कहाँ छन् भन्ने कुरा सबैलाई थाहा हुन्छ। घलातेको पुल फेरि पनि भक्तपुर नगरपालिकाकै कारणले रोकिएको छ, त्यसलाई पनि पुरा गर्नुपर्नेछ। अब यो पुलको टेन्डर हुन्छ। अब यो कोरिडोर किन परेन भन्ने तपाईँहरूको गुनासो छ। कोरिडोर विविध विवादले बन्न नसकेको हो। कोरिडोर बनाउन पनि म लाग्छु। अस्ति भौतिक मन्त्रीसँग कुरा भइसकेको छ। कमसेकम सल्लाहघारीदेखि तपाईँको एरियासम्म, तल ठिमीको त्यो फलामको पुलदेखि मध्यपुर हस्पिटलको चोकसम्म र कौशलटारदेखि लोकन्थलीसम्म र घट्टे खोला, यो 4-5 ठाउँमा चाहिँ कोरिडोर बनाउने भन्ने ढङ्गले एक खालको बजेटको लगभग व्यवस्थापन भइसकेको छ। तपाईँहरूको यो दुईटै माग पुरा हुन्छ, यो हामी गराउँछौँ। मैले तज टोलवासीलाई यति कुरा भनेर आजको यो कार्यक्रममा मलाई जुन अवसर तपाईँले दिनुभयो यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथिज्यू, आफ्नो समय सान्दर्भिक र आफ्नो प्रतिबद्धता जाहेर गरिदिनु भएकोमा। अब एउटा चाहिँ हाम्रो सानो एउटा पुरस्कार वितरण छ, त्यसपछि चाहिँ लगभग कार्यक्रम समाप्त भइहाल्छ। हाम्रो राष्ट्रिय गोल्ड मेडलिस्ट, राष्ट्रिय स्वर्ण पदक खेलाडी पावर लिफ्टिङ तर्फका श्री विकिन जोशीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि अगाडि आइदिनु अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई यो प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। राष्ट्र स्तरीय पावर लिफ्टिङका गोल्ड मेडलिस्ट श्री विकिन जोशीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। श्री विकिन जोशीज्यू कृपया आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि अगाडि आइदिनु होला। हाम्रा प्रमुख अतिथि विशेष अतिथिज्यूले तपाईँलाई सम्मानपत्र प्रदान गर्दै हुनुहुन्छ। अब लगभग हाम्रो औपचारिक कार्यक्रम समाप्त हुनै लागेको छ। धेरै धेरै धन्यवाद प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई। अब हाम्रो आयोजकको तर्फबाट हाम्रा प्रमुख अतिथि, अतिथिज्यूहरूलाई, विशेष अतिथिज्यूलाई मायाको चिनो खाता लगाएर सम्मान गरिदिनको लागि म हाम्रा यस युनिभर्सल फिजिकल फिटनेस तथा पुल हाउसका प्रोपराइटर श्री सुनिल तौजज्यूलाई अनुरोध गर्दछु। हाम्रा विशेष अतिथि, प्रमुख अतिथि र अतिथिज्यूहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँसम्म आइदिनु भयो, उहाँहरूलाई खाता तथा मायाको चिनो प्रदान गरिदिनको लागि हाम्रा यस युनिभर्सल फिजिकल फिटनेस तथा पुल हाउसका सञ्चालक श्री सुनिल तजज्यूले मायाको चिनो र खातासहित सम्मान गर्दै हुनुहुन्छ। हाम्रा विशेष अतिथिज्यूले ग्रहण गर्दै हुनुहुन्छ। विशेष अतिथि श्री विजयलाल कायस्थज्यूले ग्रहण गरिसक्नु भएको छ। अब हाम्रा प्रमुख अतिथिज्यू नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व उद्योग मन्त्री
दर्शकवृन्द, यस कार्यक्रममा विशेष अतिथिले आफ्नो मन्तव्य विचार गर्नुभएको बालेन बारेका बारेमा यहाँ उपस्थित केही विशिष्ट व्यक्तिहरूसँग बुझ्ने हाम्रो प्रयास रहनेछ कि अहिले जुन चलिरहेको छ काठमाडौँमा यो 20 देखि 40 मिटरसम्म नदी नालाको बाटो बनाउने कुरो, यो संशोधन नियम पहिलेकै नेताहरूले पारित गरिसकेर अहिले बालेनको पालामा यसलाई अदालतले स्वीकृति दिएको, त्यही स्वीकृतिलाई बालेनले सूचनाका आधारमा सबैलाई सूचित गरिएको हो या यसको बारेमा अर्कै तथ्य छ, त्यो हामी बुझ्ने प्रयास गर्नेछौँ यहाँ आएका विशिष्ट पाहुनाहरूसँग केही सोधेर।
खादा ग्रहण गरिसक्नु र प्रमुख अतिथिज्यूले ग्रहण त्यसै गरी ज्यूहरू ज्ञानेन्द्र मानन्दरज्यूलाई मायाको सम्पूर्ण अतिथिज्यूहरूलाई ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। ज्ञानेन्द्र मानन्दरज्यूलाई पनि ग्रहण गरिदिनु होला। धौतज्यूले मायाको चिनो ग्रहण गरिदिनु होला। रमेश,
दर्शकवृन्द, यस सूचनाका बारेमा आफूले जानेका बुझेका कुराहरू यसको कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ।
त्यसै गरी दिनेश,
हेर्दै गर्नुहोला। धन्यवाद।
नमस्कार दर्शकवृन्द, अहिले हेर्दै हुनुहुन्छ हाम्रो सशस्त्र प्रहरीका प्रहरी महानिरीक्षकज्यू श्री सिंहबहादुर श्रेष्ठज्यू हुनुहुन्छ।
कृपया चिया खाता नास्ता गरेर जानुहोला। धन्यवाद।
उहाँ पनि यस युनिभर्सल जिम कार्यक्रमको विशेष सम्मान कार्यक्रम तथा उद्घाटन कार्यक्रममा आउनुभएको रहेछ। र अहिले भर्खर यहाँ दर्शकवृन्द जुन सहभागी छ उहाँले सुन्नुभयो बालेन काठमाडौँका मेयर बालेन शाहको बारेमा। हजुर उहाँसँग चाहिँ हामी एउटा प्रश्न गर्नेछौँ। यो बालेन शाहले जुन अहिले यो जुन नदी नालाको जुन 20 मिटरदेखि 40 मिटरसम्म जुन बढाउने कुरो छ, त्यो बालेन शाहले गरेको हो कि यसको बारेमा के छ? यसको विस्तृत यसको खास कसले चाहिँ यसको चाहिँ यो गरेको हो?
होला, 40 मिटर यो छिटो छिटो।
यो नदी नाला सम्बन्धी जुन 20देखि जुन बाटो बढाउने कार्यक्रम छ, यो कसरी चाहिँ यो कसले गरेको र कहाँबाट चाहिँ यो आएको कुरा हो? कसै केही थाहा छ कि हजुरलाई?
ए, यो विषयमा मलाई थाहा भएन खासै नि। मैले पनि न्युजमा मिडियामा सुनेको हो होइन।
हजुर,
अब यो खास के हो भन्ने कुरा त मलाई नि थाहा छैन। नियम अब खोलाको दायाँ बायाँ 20 मिटर चाहिँ करिडोरको रूपमा डेभलप गर्ने भन्ने कुराहरू चाहिँ मिडियामा सुनेको हो, त्यसबाहेक मलाई केही थाहा छैन। I don't know.
मतलब यो चाहिँ के बालेन शाहले नै यो कानुन ल्याएको हो कि या चाहिँ अदालतले ल्याएको हो कि के हो?
होइन, यो महानगरपालिका पनि त केही कतिपय डेभलपमेन्ट प्रोग्रामहरू त महानगरपालिकाले ल्याउन सक्छ, अदालतले भन्दा नि अब महानगरपालिकाले पनि ल्याउने प्रोग्रामहरू हो। तर अब उहाँहरूले ल्याएको हो कि होइन भन्ने नै थाहा छैन कि, मैले मिडियामा सुनेको मात्रै हो। I don't know exactly. तर महानगरपालिकाले आफ्नो महानगरभित्र चाहिँको विकास निर्माणको कामहरूमा नीति नियमहरू बनाउन त सक्छ नि त होइन। तर अब त्यो चाहिँ नि अब के के बनायो त्यो चाहिँ मलाई थाहा
यो जुन बाटोको यो जुन नदी नाला वरिपरिको क्षेत्रफल बढाउने यो त पहिल्यै बनाइसक्यो होला नि नियम कानुन त।
भएन। म त्यो विषयमा अब मेरो विज्ञता होइन होइन। अब हामी त प्रहरीको मान्छे हो।
ल, हजुरको विचार व्यक्त गर्नुभएकोमा हजुरलाई चाहिँ धन्यवाद।
आदरणीय दर्शकवृन्द,
Thank you.
हस्।
कार्यक्रमको अन्त्यसम्म साथ दिनुभएकोमा सबैलाई हार्दिक अभिवादन टक्र्याउँदै, यदि हाम्रो प्रयासलाई मन पराउनु भएको छ भनेदेखि अवश्य पनि हाम्रो युट्युब च्यानल नलेज हरिश त्रिपलाई सब्सक्राइब गर्न नभुल्नुहोला भनी विशेष अनुरोध गर्दै सबैलाई धन्यवाद। सबैमा नमन। जय body building।
Hey there. Subscribe to my channel.